स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। आजको कार्यक्रममा हामी नेपालको शान्ति प्रक्रिया र अनमिनको भूमिकाका बारेमा छलफल गर्दैछौँ। यतिखेर म राजधानी काठमाडौँको बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको नजिकै छु, जुन संविधान सभा र अनमिनको मुख्यालय रहेको ठाउँ हो। करिब 4 वर्ष अघि अनमिनलाई नेपाल भित्र्याउँदा माओवादी सेनाको प्रमाणीकरण, संविधान सभा चुनावको सहजीकरण र सेना तथा हतियारको अनुगमन गर्ने जिम्मेवारी उसलाई दिइएको थियो। प्रमाणीकरण र चुनावको काम यतिखेर सम्पन्न भइसकेको छ। अनमिनले अहिले सेना र हतियारको अनुगमन गरिरहेको छ, तर उसको अनुगमन कमजोर र एकपक्षीय भयो भन्ने माओवादी बाहेकका बाँकी दलहरूको आरोप रहेको छ। संविधान सभाको निर्वाचनपछि माओवादीका अयोग्य लडाकाहरू शिविरबाट बाहिर निस्कने भन्दा अरू थप काम हुन सकेको छैन। हरेक पटक अनमिनको म्याद थप्ने बेला भयो कि यो विवादमा पर्ने गरेको छ। अहिले पनि भदौको अन्त्यमा अनमिनको म्याद सकिँदैछ र यतिखेर यसलाई राख्न हुन्छ या हुन्न, राख्दाखेरि कस्तो म्यान्डेटका साथ राखिनुपर्छ त, वा अनमिनलाई कहिलेसम्म राख्नु ठिक होला जस्ता विषय विवादको रूपमा बाहिर आइराखेको छ। 1.5 वर्ष अगाडि नेपाली सेनाले नयाँ भर्ती खोल्दा अनमिनले विरोध गरेपछि साझा सवालमा अनमिनका तत्कालीन प्रमुख इयान मार्टिनसँग हामीले छलफल गरेका थियौँ। साझा सवालको त्यो 60औं अङ्क अहिले हेर्दा पनि लाग्छ हामी जहाँको त्यही नै छौँ। एकैछिन इयान मार्टिनको यो भनाई हामी यहाँनिर राख्छौँ।
The agreement says no additional recruitment. The Nepal Army says that allows for vacancies to be filled. We rejected that interpretation the first time this issue came up in 2007 because we were present at the negotiation and it was not accepted in the negotiation. And we stated that publicly when PLA army commanders threatened that additional recruitment supposedly to fill vacancies in the PLA might take place. That's not acceptable.
अस्वीकार्य भनेको चाहिँ के भन्न खोज्नु भएको हो, के हो त्यो?
That no additional recruitment by either army, in our view, is in accordance with the agreement.
अब यो सेना समायोजनको प्रक्रिया अब ढिलो या अवरुद्ध भएको कारण नै अब हाम्रो नेपाली कङ्ग्रेसका मित्रहरूको कारणबाट हो। हाम्रो पार्टी त असाध्यै नै प्रष्ट छ। हामी जहिले पनि दुईटा सेना समायोजन गर्नुपर्छ भन्ने पक्षमा छौँ। हामीले त प्रष्ट धेरै पहिल्यै भन्दै आएका छौँ, दुईटा सेना समायोजन गरेर राष्ट्रिय सेना बनाउनुपर्छ भन्ने त हाम्रो मान्यतै रहेको छ।
माओवादी सेनाका लडाकु भनेपछि उहाँहरू सेना नै मान्नुहोस्, ठिकै छ, माओवादीका सेना हुन् तिनीहरू। ती मध्ये भोलि सेनाको लागि जो योग्य हुन सक्छन् सेनामा पनि जालान्, त्यसलाई रुल आउट गरेकै छैन, त्यो सम्भावना छ। समायोजन भनेको त्यही हो। तर पुनर्स्थापनाको पनि कुरो हो, पुनर्स्थापनाको कुरो किन हुँदैन? अहिले सरकारी भत्तामा छन्, सरकारको खर्चमा छन्, तर पार्टीको झन्डा बोकेर हिँडेका छन् अहिले।
इयान मार्टिनसँगको त्यो बहसमा थिए नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महत र माओवादी नेता सीपी गजुरेल। करिब 1.5 वर्ष अघिको जस्तै अहिले पनि शान्ति प्रक्रिया अगाडि बढेको छैन, बरु थप जटिलताहरू देखिएका छन्। आज पनि हामी नेपालको शान्ति प्रक्रिया र अनमिनकै बारेमा साझा सवालमा फेरि एकपटक छलफल गर्दैछौँ। अब लागौँ साझा सवालको नियमित छलफलतर्फ। शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण मुद्दा माओवादी सेनाका लडाकाहरूको व्यवस्थापन र समायोजनको प्रक्रिया नसकिँदै संयुक्त राष्ट्रसङ्घीय मिसन अनमिनलाई पठाइयो वा उसको म्यान्डेटलाई कटौती गरियो भने नेपालको शान्ति प्रक्रियालाई कस्तो असर पर्छ होला त? हामी छलफल गर्दैछौँ। छलफलमा यहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता र नेपालको शान्ति प्रक्रियाका एकजना जानकार कृष्णप्रसाद सिटौला र एकीकृत नेकपा माओवादीका नेता अनि पूर्व शान्ति मन्त्री जनार्दन शर्मा प्रभाकर। र आजको यो विषयमा छलफल गर्न यहाँ विभिन्न क्षेत्रसँग आबद्ध करिब 50 जनाहरू सहभागी पनि हुनुहुन्छ। म छलफलको सुरुवात कृष्णप्रसाद सिटौला तपाईँबाट गरौँ। तपाईँ नेपालको शान्ति प्रक्रियाको एकजना जानकार हुनुहुन्छ। अनमिनलाई ल्याउने, अनमिनको कार्यादेश कति राख्ने नराख्ने भन्ने कुराको सम्पूर्ण त्यो बेलाको काममा संलग्न हुनुभएको, सक्रिय हुनुभएको एकजना राजनीतिक व्यक्तित्व हुनुहुन्छ। तपाईँको पार्टी नेपाली कङ्ग्रेस र नेकपा एमालेका कतिपय नेताहरूको कुरा सुन्दा त अनमिनलाई ल्याएर गल्ती गरिएछ जस्तो पनि देखिन्छ। अलिकति पछुताएको हो कि अनमिनलाई ल्याएर उनीहरूले त्यो अनुभव गरेको जस्तो देखिन्छ। तपाईँलाई त्यस्तै लागेको छ?
मलाई लाग्छ नेपाली काङ्ग्रेसका कुनै नेताले यो भन्नुभएको छैन, मैले बुझेसम्म नेपाली काङ्ग्रेसले भनेको छैन। तर मुख्य कुरा के हो भने संविधान सभाको निर्वाचन पछाडि 6 महिनाभित्रमा लडाकुहरूको समायोजन र पुनर्स्थापना अन्त्य गर्ने भन्ने निर्णय भएको थियो। टुङ्गा
तपाईँको पार्टीका कतिपय नेताहरूले अनमिनलाई फिर्ता पठाउनुपर्छ भनेर त भनिराखेका छन्।
म भनिहाल्छु, होइन, समस्या कहाँ उठेको छ भने संविधान सभाको निर्वाचन पछाडि 6 महिनाभित्रमा समायोजन र पुनर्स्थापना टुङ्गो लगाउने भन्ने निर्णय थियो। त्यो निर्णयको आधारमा माओवादी नेतृत्व सरकारमा पुग्यो। तर 6 महिनामा पटक्कै अगाडि नबढिसकेपछि अब सबै विषयमाथि प्रश्न चिन्ह खडा हुनु स्वाभाविक हो। सबै विषयमाथि प्रश्न चिन्ह खडा हुनु स्वाभाविक हो। 6 महिनाभित्रमा टुङ्गो लगाउने भन्ने विषयलाई अहिले 2.5 वर्षसम्ममा पनि एक पाइला अगाडि बढ्दैन भने यो त सिरियस विषय पनि।
त्यसो भए
त्यसैले साथीहरूको कुरा उठ्नु अस्वाभाविक होइन यो।
त्यतिखेर अनमिन ठिकै थियो, अब अहिले चाहिँ नचाहिएको हो त?
जरुर त्यसबेला अनमिन बस्ने समय भनेकै संविधान सभाको निर्वाचन पछाडि हाम्रो अन्डरस्ट्यान्डिङ 6 महिना मात्रै हो। किन लडाकुहरूको समायोजन पुनर्स्थापना टुङ्गेपछि त अनमिन बस्ने कुरा आएन नि त।
भनेपछि अहिले चाहिँ शान्ति प्रक्रिया खास गरी माओवादी सेनाका लडाकुहरूको व्यवस्थापनको मुद्दा नटुङ्गिँदै अनमिनलाई पठाइदिने कि राख्ने त?
सरकारले खास गरिकन माओवादी र अन्य संविधान सभाका प्रमुख दलहरूलाई बोलाएर यसबारेमा सिरियस छलफल गर्नुपर्छ। अब त्यसै सरकारले एकचोटि पठाएर पनि हुँदैन। अब
जनार्दन शर्मा, तपाईँहरू त अनमिनलाई राख्नुपर्छ भनेर भनिरहनु भएको छ कि अनन्तकालसम्म सेना पनि राखिरहने तपाईँहरूको, अनमिन पनि राखिरहने हो?
अनमिनलाई अहिले तत्काल पठाउने कुरा सम्भव हुँदैन, किनभने उसको अनुगमनमा नै हामीले एउटा शान्ति प्रक्रियाको मुख्य पक्षलाई राखिराखेका छौँ। त्यस अर्थबाट पहिले हामीले सहमति गरेर शान्ति प्रक्रियालाई टुङ्गो लगाउने, त्यसपछि अनमिनलाई विदा गर्ने कुरा नै नेपालको शान्तिको पक्षमा, जनताको पक्षमा हुन्छ जस्तो लाग्छ।
त्यही त, तपाईँहरू कहिले सहमति गर्न नसक्ने भनेपछि अनमिन पनि रहिरहने, तपाईँहरूको आफ्नो लडाका पनि रहिरहने, त्यो स्थिति देखियो नि त।
त्यो सम्भव छैन। अब यही प्रक्रिया अहिलेको राजनीतिक जो स्थिति छ, यो स्थिति यस्तै रहिराख्ने कुरा होइन। यहाँसम्म आयो सङ्क्रमणकालको एउटा जटिलता एकपछि अर्को स्तरमा चुलिँदै आइराखेको छ।
त्यसो भने सङ्क्रमणकालको जटिलता कति लामो हुन्छ होला? अनमिन राख्दा तपाईँहरूले 6 महिनामा समायोजन हुने सपना देख्नु भएको थियो, त्यो 6 महिना नागेर अरू 1.5-2 वर्ष हुन लागिसक्यो।
यो जटिलता सधैँ यही स्तरमा रहिराख्ने कुरा होइन र छिटो सहमतितिर गएर समस्या समाधान गर्नुपर्छ। यदि समस्या समाधान भएन भने पनि यही रूपमा नेपाली जनताले यो प्रक्रिया अगाडि बढ्ने कुरा रुचाउने छैनन्, त्यसले अर्को प्रक्रिया लिन सक्छ। त्यसकारणले राजनैतिक दलहरूको बिचमा फेरि पनि छिटो सहमति गरेर हामीले अनमिनलाई त्यो सहमति पछि शान्ति प्रक्रिया निष्कर्षमा पुर्याएर विदा गर्नुपर्छ।
अर्को प्रक्रिया भनेको चाहिँ कस्तो?
शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने प्रक्रियालाई समापन गरेर मात्रै अनमिनलाई विदाई गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
होइन, अहिले तपाईँले अर्को प्रक्रिया लिन सक्छ यही लम्बिरह्यो भने भनेर भन्नुभएको थियो, त्यो भनेको त्यसो भन्नु खोज्नु भएको कि समझदारी हुन्छ कि द्वन्द्वमा जान्छ भन्न खोज्नु भएको हो?
अर्को प्रक्रिया भनेको फेरि प्रतिगमनतिर जान सक्छ।
भनेको राजा आउनु खोज्ने भन्ने सुनिराखेको छ हो?
होइन, राजा आउने नआउने कुरा होइन, प्रतिगमन भनेको के हो भने मतलब हाम्रा उपलब्धिहरू हराउने कुरा हो, हाम्रा उपलब्धिहरू हराउन सक्छन्। त्यस कारणले बेलैमा सहमतिका साथ अगाडि बढ्ने हामीसित निश्चित समय मात्रै बाँकी छ।
भनेपछि अब अनमिनमै आउँदाखेरि चाहिँ अनमिनलाई राख्नुपर्छ कि पर्दैन, के गर्नुपर्छ तपाईँहरूको धारणा?
अनमिनलाई राख्नुपर्छ। अनमिनलाई नराख्दाखेरि त अहिलेको शान्ति प्रक्रिया भङ्ग हुन्छ।
म्यान्डेट घटाएर एकपटक म्यान्डेटलाई पुनर्विचार गरेर वा जस्ताको तस्तै?
म्यान्डेट घटाउने कुरा होइन, त्यही म्यान्डेटलाई नै कायम राखेर अनमिनलाई अहिले म्याद थप्नुपर्छ। त्यो थप्ने प्रक्रिया पनि सिटोलाजीले भने जस्तै सबै राजनीतिक दलहरूको एउटा छलफलबाट सरकारले एउटा सहमति गरेर थप्ने कुरा हो। त्यसकारणले त्यो प्रक्रियालाई हामीले बरु छिटो पुर्याउनेतर्फ हाम्रो सबैको पहलकदमी हुन जरुरी छ। अनमिनलाई पठाएर समस्याको समाधान हुँदैन।
अब अनमिनलाई राख्ने पठाउने या उसको म्यान्डेटलाई फेरि एकपटक पुनर्विचार गर्ने फरक धारणा यहीँ पनि प्रश्न बुझ्न सकिन्छ, जसरी बाहिर राजनीतिक दल र नेताहरूको धारणा आइराखेका छन्। अनमिनको आफ्नै धारणा चाहिँ के छ भनेर हामीले बुझ्ने कोसिस गरेका थियौँ। अनमिनका प्रवक्तासँग अनौपचारिक कुराकानी भयो, तर औपचारिक रूपमा उनले आफ्नो प्रतिक्रिया दिन मानेन। म यहाँनिर सहभागी तपाईँहरूको पनि विचार जान्न चाहन्छु। नेपालको शान्ति प्रक्रियालाई सघाउन भनेर आएको संयुक्त राष्ट्रसङ्घीय राजनीतिक प्रकारको एउटा मिसन अनमिनको बारेमा यतिखेर जुन बहस चलिराखेको छ, राख्न हुन्छ राख्न हुँदैन वा म्यान्डेटलाई एकपटक फेरि पुनर्विचार गर्नुपर्छ उसको अधिकारलाई, तपाईँहरूको विचार के छ?
नमस्ते, म कल्पना खड्का, रामेछाप। यो नेपालमा अनमिनलाई राख्दाखेरि चाहिँ अलिकति यो अनमिनको म्यान्डेटलाई चाहिँ अलिकति फेरबदल गर्नुपर्ने हुन्छ। यतिखेरको अवस्थामा के देखिन्छ भने अनमिनले एकलौटी माओवादीले चाहिँ माओवादीको सेनालाई खुला छोडिरहेको छ कि उसले कस्तो गरेको छ भने अनमिनको नाउँमा चाहिँ माओवादी सेना ल शिविर छोडेर बाहिर निस्किने, हतियार लिएर तहल्का मच्काउँदै हिँड्ने, जहाँ चोरी डकैतीमा जहाँ पनि नेपाली माओवादी सेनाहरू मात्रै भेटिनु भइरहेछ। अनि त्यहाँबाट अनमिनले एकिन माओवादी सेना यति छ भनेर त्यो सेनाहरूको पनि डाटा दिएको छैन सरकारलाई भने अनमिनको काम के त?
अनमिनको काम केही देखिराखेकै छैन।
भनेपछि अनमिनको काम चाहिँ अलिकति एकपक्षीय भयो जस्तो तपाईँलाई लाग्यो।
माओवादीलाई सपोर्ट गर्नु बाहेक केही पनि छैन, अरू केही पनि छैन।
हस् कल्पनाजी, धेरै धन्यवाद तपाईँको विचारको लागि। म अरू सहभागीको लिन्छु।
निर्मल विश्वकर्मा, मेरो घर नुवाकोट। देशको शान्ति प्रक्रिया तार्किक निष्कर्षमा नपुग्दै अनमिनलाई पठाउने भन्ने जो विषय छ र यो विषय भनौँ न मलाई उचित लाग्दैन, किनभने तपाईँको जुन ढङ्गबाट दोस्रो वार्ताकालमा नेकपा माओवादी र सरकारको जो दोस्रो वार्ताकालमा चाहिँ केन्द्रमा वार्ता चल्दै थियो, यता चाहिँ नेपाली सेनाले दोरम्बा घटना घटायो र त्यहाँका चाहिँ 21 जना माओवादी नेता कार्यकर्ताको त्यहाँ चाहिँ ज्यान गयो र त्यो बेला अनमिन थिएन र भनौँ न नेपाली सेना अनियन्त्रित अवस्थामा चाहिँ त्यो ढङ्गबाट चाहिँ त्यो घटना घटेको थियो। म यो प्रश्न नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाजीलाई सोध्न चाहन्छु कि यदि नेपाल हो अनमिनले नेपालमा बसेर माओवादीका सेनालाई पनि मोनिटरिङ गर्न जरुरी छ र भनौँ न नेपाली राष्ट्रिय सेनालाई पनि चाहिँ मोनिटरिङ गर्न जरुरी छ, तर नेपालको शान्ति प्रक्रिया तार्किक निष्कर्षमा नपुग्दै यदि अनमिनलाई फर्काएर यो देशमा गृहयुद्ध निम्ताउने षड्यन्त्र हो कि भन्ने मलाई लागेको छ। र हाम्रो देशमा जो 10 वर्ष जनयुद्धबाट चाहिँ यो ठाउँमा आइपुग्यो र फेरि पनि चाहिँ गृहयुद्धमा चाहिँ देशलाई धकेलेर चाहिँ फेरि चाहिँ नेपाली जनताको सपना चाहिँ फेरि चाहिँ तुषारापात गर्न खोजिँदैछ कि भन्ने चाहिँ मलाई लागेको छ।
हस् निर्मलजी, धन्यवाद तपाईँको प्रश्नको लागि। म जवाफ लिइहाल्छु कृष्ण प्रसाद सिटौला तपाईँबाट कि अनमिनलाई पठाउँदा त गृहयुद्ध फेरि मच्चिने हो कि भन्ने उहाँहरूको चिन्ता रहेछ नि।
मलाई के लाग्छ भने राजतन्त्र रहँदाको अवस्था र आज गणतन्त्र आइसकेपछिको अवस्था राजनीतिक रूपमा अत्यन्त भिन्न अवस्था हो। जति बेला दोरम्बाको घटनाको कुरा गर्दै हुन्छ त्यति बेला राजतन्त्र थियो र राजतन्त्र रहँदा मूलत शाही सेना राजाको मातहतमा थियो। यो इतिहासले सिद्ध गरेको विषय हो। तर अब गणतन्त्र अब पुरै मेरो आफ्नो विचारमा अब सैनिक ऐन नयाँ आइसकेको छ, संविधान सभा छ, संसद छ, सरकार छ, राजनीतिक दलहरू छन्, सार्वभौम सत्ता, राजकीय सत्ता जनताले संविधान सभा मार्फत, संसद मार्फत आफ्नो दलहरू मार्फत अभिव्यक्त गरेका छन्।
भनेपछि सेना अहिले चाहिँ पुरै परिवर्तन भइसक्यो भन्न खोज्नु भएको। अनि त्यो त एउटा प्रसङ्ग भयो। उहाँको जुन चिन्ता थियो अनमिन जस्तो कुनै निष्पक्ष अन्तर्राष्ट्रिय निकायलाई पठाइयो भने गृहयुद्ध मच्चिन सक्छ भन्ने चिन्ता।
त्यो उहाँको त्यस कारण म तपाईँलाई बताउँछु, पहिलो मूलत के छ भने कसैले पनि अब राजतन्त्र रहँदाको हिजोको अवस्थालाई आजसँग तुलना गर्नुहुन्न, आज अलिक फरक ढङ्गले हेर्न सक्नुपर्छ। अब यसलाई भन्नुपर्छ।
तर सेनापतिले अहिले खास गरी अनमिनको भूमिका लिएर गइराखेका कतिपय राजनीतिक घटनाहरूलाई त राष्ट्रपतिले नै यो हुनु हुँदैन, अरू नेताहरूले हुनु हुँदैन भनिराखेका छन् नि।
त्यस कारण
फेरि
म यसैमा जोडिहाल्छु। त्यसैले अब बोल्ने कुरामा यो सेनाको बारेमा बोल्दाखेरि रक्षा मन्त्रीले बोल्नुपर्छ भन्ने विषय होला राष्ट्रपतिजीको कुरा मैले बुझेसम्म। तर मलाई के लाग्दछ भने आजको दिनमा हामीले सबभन्दा विडम्बना के भइहाल्यो भने अहिले 2.5 वर्ष भयो संविधान सभाको निर्वाचन पछाडि न शान्ति प्रक्रिया एक स्टेप अगाडि बढ्दैछ, नयाँ संविधान निर्माण सन्दर्भमा न हाम्रो सहमति बन्दछ। नम्बर 1, अघि उहाँले क्वेसन उठाए जस्तो अनमिनको भूमिकाका सन्दर्भमा गम्भीर प्रश्नहरू खडा भए, त्यसमा धेरै विषय मैले प्रवेश गरिराख्नु परेन। कहाँनिर मलाई लाग्छ आज शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनुपर्छ भन्ने दृष्टिकोणबाट मेरो मान्यता के छ भने अनमिनको म्यान्डेटमा, अनमिनलाई जुन म्यान्डेट दिएको छ सरकारले, जुन म्यान्डेटको आधारमा युएनले पठाएको छ यहाँ टोली होइन, त्यो बारेमा पुनर्विचार गर्नुपर्छ।
तपाईँ शान्ति प्रक्रियाको एकदम महत्त्वपूर्ण पाटो, महत्त्वपूर्ण छलफलमा सहभागी हुनुहुन्थ्यो। त्यतिखेर औपचारिक अनौपचारिक बुझाइ तपाईँहरूको र तत्कालीन विद्रोही माओवादीको के थियो अनमिनलाई ल्याउँदाखेरि चाहिँ?
अनमिनलाई ल्याउँदाखेरि संविधान सभाको निर्वाचनको क्रममा शिविरमा राख्ने हो, नेपाली सेना तटस्थ बस्ने हो, कसैको फर र विरुद्धमा नलाग्ने हो र संविधान हो।
6 महिनामै समायोजनको प्रक्रिया सकिन्छ भन्ने थियो तपाईँहरूलाई?
अनि संविधान सभाको निर्वाचनपछि 6 महिनाभित्रमा विषय टुङ्गो लगाउने र अनि फिर्ता जाने भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ नै हो। त्यसमा न त लिखित हो लिखित सम्झौतै हो।
6 महिनामै साँच्चै सकिन्छ त्यो काम भन्ने लागेको थियो तपाईँहरूलाई? अनि त्यो त लिखित सम्झौता हो पहिले।
अझ लिखित सम्झौता संविधान सभाको निर्वाचन पछाडि प्रचण्डजी प्रधानमन्त्री बन्नुभन्दा अगाडि खास गरी 7 राजनीतिक दल जसले आन्दोलन सञ्चालन गरेका थिए उनीहरूको बिचमा त्यो सम्झौता भएकै हो।
पुष्कर बराल, घर सर्लाही, कालिन्जोर। संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिहरू जुन जुन देशमा पुगेका छन् त्यो त्यो देशमा चाहिँ शान्ति प्रक्रिया टुङ्गोमा पुग्ने भन्दा पनि द्वन्द्वमा फस्ने काम भएको भन्ने सुनिन्छ हैन। यसको लागि के शान्ति प्रक्रियालाई बैतरणी तार्नको लागि विदेशी प्रतिनिधिहरूको पुच्छर नै समाउनु पर्ने हो त भन्ने प्रश्न माओवादी नेताज्यूलाई राख्न चाहन्छु।
प्रभाकरज्यू जवाफ दिइदिइहाल्नु होला।
हजुर, अब नेपालको शान्ति प्रक्रियामा तत्कालीन दुई पक्षको अनुरोधमा अनमिनलाई बोलाइएको हो र उसले यहाँ आएर अहिले जुन उसको बाँकी कामको अनुगमन गर्ने जो काम छ त्यो गरिराखेको छ। अब विश्वका थुप्रै देशहरूमा शान्ति प्रक्रिया सफलतामा पुगेका पनि छन्, नटुङ्गिएका पनि छन्।
अनि त्यही त पुष्करजीको चिन्ता नै केही त्यही थियो कि त्यस्ता संस्थाहरू आएपछि कहिले फर्किन्नन्, कहिले नटुङ्गिने भयो त्यो विवाद भन्ने हो।
त्यसमा मुख्य कुरा के हो भने हामीले अनमिनलाई जुन कार्यादेश दिएका थियौँ, हामीले सीमित कार्यादेश दिएर नै मात्रै ल्याएका थियौँ एउटा कुरा। दोस्रो कुरा, त्यो टुङ्गिने नटुङ्गिने कुरा अन्तर्राष्ट्रिय मतलब संस्थाको अथवा युएनको भूमिका नभएर सम्बन्धित देशका राजनैतिक पार्टीहरूको नेताहरूको भूमिका अलि प्रधान हुने गर्दछ र मुख्य हुने गर्दछ। त्यसकारणले हाम्रो यहाँको समस्यालाई समाधान गर्नका लागि राजनीतिक स्तरमा नमिलेका जो मुद्दाहरू छन् ती मुद्दाहरूमा हामीले गम्भीरतापूर्वक छलफल बहस गरेर मिलाउने कुरा हो र अनमिनलाई सदाको लागि नेपालमा राखिराख्ने कुरा पनि होइन। तर अहिलेको यो प्रक्रिया जहाँनिर अगाडि बढिरहेको छ, बिचमा यो प्रक्रियाबाट अनमिनलाई झिक्दिने बित्तिकै तुरन्त द्वन्द्व फेरिको स्थिति पैदा हुने भएको कारणले नै अहिले हामीले त्यो यसलाई निष्कर्षमा पुर्याउने दिशातिर पनि हामी अगाडि बढौँ र सँगसँगै अनमिनको अहिलेको जो म्याद सकिँदैछ त्यसमा पनि थपेर शान्ति प्रक्रियालाई पनि बचाउनु नै उपयुक्त हुन्छ भन्ने मलाई लाग्दछ।
तर प्रभाकरजी, तपाईँहरूले भन्नुभयो जस्तो, तपाईँहरूले तर्क गर्नुभएको जस्तो अनमिनलाई राखेर नै पो के गर्ने? हेर्नुहोस् त, अनमिनले भनेको कतिपय सल्लाह तपाईँहरूले कहिले मान्नु भएको छैन। उदाहरण दिउँ, तपाईँहरूको एकजना कमान्डर हुनुहुन्छ जसलाई हत्यासहितको अभियोगमा अनमिनले पक्राउ गर भनेर 3 चोटि त विज्ञप्ति लेखाएको छ। खै तपाईँहरूले कहिले त्यो त लागू गर्नुभएको छैन, कार्यान्वयन गर्नुभएको छैन। राखेर नै पो के हुँदो रहेछ र त नि?
होइन, उसले गरेका अनमिनले गरेका जो मतलब त्यसो भन्दा त उहाँहरूले एकलौटी रूपमा माओवादीको पक्षमा गर्यो भन्नुहुन्छ। अनमिनले निष्पक्ष रूपमा दुवैतिर भएका समस्याहरूलाई उठाएको छ, उजागर गरेको छ, सुझाव दिएको छ।
ओ त्यो कार्यान्वयन गर्ने जिम्मा तपाईँहरूको पनि त हो नि त।
कार्यान्वयन गर्ने हाम्रो होइन, अब त्यो त सरकारले गिरफ्तार गर्ने कुरा हो, हामीले हाम्रो संरक्षणमा राखेका त छैनौँ नि त, होइन।
ल तपाईँहरू लुकाएर राख्ने अनि सरकारले कसरी गिरफ्तार गर्ने होला?
लुकाएर राखेका पनि हामीले छैनौँ, होइन, लुकाएर हामीले पनि राखेका छैनौँ। तर अब जसरी राजनीतिक रूपमा थुप्रै केसहरू होलान्, मुद्दाहरू होलान्, त्यसको निराकरण गर्ने अदालती एउटा प्रक्रिया छ, अदालती प्रक्रिया छ,
अनि यो राजनीति सहित होइन कि हत्याको अभियोग लागेका तपाईँहरूको ब्रिगेडियर कमान्डर हुनुहुन्छ, कहिले तपाईँहरूले बुझाउनु भएको छैन। अनमिनले पनि 3 पटक तपाईँहरूलाई विज्ञप्ति लेखेको छ, तपाईँहरूको पार्टीलाई बुझाइदेऊ सरकारलाई भनेर, हो कि होइन?
होइन। उहाँको बारेमा हाम्रो पार्टीले स्पष्ट धारणा मतलब स्पष्ट गरिसकेको छ कि उहाँलाई माओवादी पार्टीले लुकाएर राखेको छैन, होइन। र उहाँलाई जुन मुद्दा लागेको छ त्यसको बारेमा
अब केन्द्रीय सदस्य हुनुहुन्छ, सधैँ सम्पर्कमा हुनुहुन्छ तपाईँहरूको, तर अब
अदालतको केन्द्रीय सदस्य त मिटिङ भइराखेको छ, तपाईँ सबै के अरे सिङ्गो पत्रकार जगत गइराखेको छ, हेरिरहेको छ। त्यसो भए त केन्द्रीय समितिको मिटिङमा आउनुहुन्थ्यो होला। त्यस कारणले यो प्रचार एउटा कुरा हो, तर तथ्य अर्को कुरा छ।
आपराधिक गतिविधिमा संलग्न कुनै व्यक्ति पार्टीभित्र छ भने त तपाईँहरूको पनि नैतिक दायित्व होला नि त बुझाइदिने, यो चाहिँ ठिक भएन, कानुन अनुसार कारवाही गर भनेर भन्ने।
आपराधिक त्यस्तो हुँदा पार्टीले बुझाएको पनि छ, बुझाउन पनि चाहन्छ, तर त्यो पार्टीभित्रै रहिराख्ने कुरा त हुँदैन नि, पार्टीभित्रै रहिराख्ने कुरा त हुँदैन। जनताको त ठुलो हिस्सा छ, जनताका विभिन्न हिस्सामा गएर लुक्ने छिप्ने कुरा त भइहाल्छ नि।
होइन, यसमा मलाई के लाग्छ भने यही विषय जुन उठाउनु हो, सबभन्दा राम्रो के हुन्थ्यो माओवादीले भने जसलाई हत्याको अभियोग लागेको छ त्यो मानिसलाई जुनसुकै तहका हुन् पार्टीबाट निकालिदिनु पर्थ्यो, निष्कासनै गर्नु पर्थ्यो, सार्वजनिक गर्नु पर्थ्यो हत्याको अभियोग लागिसकेपछि। र त्यस पछाडि अब उहाँको मातहतमा छ भने पक्रेर बुझाइदिनु पर्थ्यो। र मूल प्रश्न कहाँ नै जोडियो भने खामजी माओवादीको केन्द्रीय सदस्य रहिरहने, त्यो लिस्टमा रहिरहने, पक्राउ नपर्ने, शिविर छ, शिविरमा राज्यको पहुँच छैन अहिलेसम्म, अनमिन मात्रै छ त्यहाँ, अनमिनले बुझाउ भन्दा त्यहाँबाट बुझाइराखेको छैन, त्यस कारण जनताले त विश्वास गर्न सक्दैन। मूल कुरा के भने हत्याको अभियोग लागेकै व्यक्ति हाम्रो पार्टीको कुनै सदस्य छैनन् भनेर त्यो पार्टीले निर्णय गरिसकेपछि चाहिँ उहाँको भनाइका कुरामा केही मान्यता त्यो नगर्दाखेरि चाहिँ के समस्या छ, यही नै हो समस्या, मूल समस्या चाहिँ हो।
भनेपछि तपाईँहरू त्यो गर्न त सक्नुहुन्न प्रभाकरजी,
होइन, हामीले गरिराखेका छौँ, किन नगर्ने? हामीले हाम्रो पार्टीको केन्द्रीय सदस्य उहाँ हुनुहुन्न अहिले,
पार्टीकै सदस्य हुनुहुन्न, उहाँ कमान्डर त हुनुहुन्छ,
पार्टीमा अहिले हुनुहुन्न भनेर हाम्रो प्रवक्ताले अस्ति नै त्यो कुरा बाहिर सार्वजनिक गरिसक्नु भएको छ।
त्यसो किन बुझाउन सक्नुहुन्न? कानुनी प्रक्रिया अनुसार कारवाही होस् ताकि मान्छेले कानुनको प्रत्याभूति अनुभव गर्न सकोस् भनेर।
तपाईँलाई यति कुरा भनौँ, हामीले बुझाउन सकेनौँ त्यो एउटा कुरा हो, तर हामीले हत्या गर्नेहरूको मुद्दा के अरे फिर्ता लिएर अपराधीलाई संरक्षण गर्ने काम हामीले गरेका छैनौँ, यो कुरा पनि प्रश्न होस्।
अब यसमा लामो बहस हुन सक्छ, म यहाँनिर यो खण्डको छलफल टुङ्ग्याउँ। अर्को खण्डमा चाहिँ हामी छलफल गर्नेछौँ अनमिन यदि नेपाललाई आवश्यक छ नेपालको शान्ति प्रक्रियालाई एउटा टुङ्गोमा पुर्याउन भने कस्तो खालको कार्यादेश उसलाई दिनुपर्छ, उसको कार्यादेशलाई एकपटक पुनर्विचार गर्न आवश्यक छ कि छैन र कति लामो समयसम्म अनमिन नेपालमा रहन सक्छ, त्यो विषयमा छलफल गर्नेछौँ। तर साझा सवालको पहिलो खण्ड यहीँ सकिन्छ।
साझा सवाल।
यो खण्डमा हामी छलफल गर्नेछौँ यदि नेपालको शान्ति प्रक्रियालाई एउटा टुङ्गोमा पुर्याउन अनमिन आवश्यक हो भने उसको कार्यादेश परिवर्तन हुनुपर्छ कि पर्दैन र अनमिन रह्यो भने कति लामो समयसम्म रहन सक्छ। जनार्दन शर्मा प्रभाकरजी, म तपाईँबाट सुरुवात गरौँ यो खण्डको छलफल चाहिँ। अनमिनको समयावधि थप्नुपर्छ भनेर त तपाईँले भन्नुभयो, अब अनमिनलाई दिएको म्यान्डेट छ नि कार्यादेश, त्यो चाहिँ परिवर्तन हुनुपर्छ कि पर्दैन होला?
अनमिनलाई दिएको जो कार्यादेश छ, कार्यादेश अहिले अब अनुगमनको मात्रै कार्यादेश छ, बाँकी छ।
बाँकी छ।
अब त्यसलाई घटाउने ठाउँ मैले देखिराखेको छैन। त्यसबाट घटाएर अर्को म्यान्डेट अहिले हामीले फेरि दिन सक्दैनौँ र अहिले न थप नयाँ म्यान्डेट दिन सक्छौँ न त्यसलाई घटाउन सक्छौँ।
तर उसले गर्न पर्ने जुन काम संविधान सभा चुनावको सहयोग र सुपरिवेक्षण अनि त्यतिखेरको युद्ध विराम अनुगमन, त्यो सम्झौतालाई अनुगमन गर्ने काम जुन सकिसक्यो, त्यसलाई त एकपटक पुनर्विचार गरेर, किनभने 6 महिनाको लागि ल्याइएको अनमिन अब 1.5-2 वर्ष हुन लाग्दैन, नसकिएपछि फेरि एकपटक पुनर्विचार गर्नु त व्यवहारिक हुँदैन र। किन पनि भने नेपाली सेनालाई नयाँ भर्ना गर्ने, उसका लागि आवश्यक पर्ने कतिपय तालिमकै लागि चाहिने हात हतियार र गोलीगट्ठा खरिद गर्न पर्ने लगायतका कतिपय कुरामा त देशको सेनालाई त साँच्चै अप्ठ्यारो परेको छ नि। त्यो हुनाले फेरि एकपटक पुनर्विचार गर्नु पर्दैन र?
अब देशको सेनालाई अप्ठ्यारो परेको छ भने त्यो सरकारले कहाँ अप्ठ्यारो पर्यो, अहिलेको स्थितिमा राजनीतिक समझदारी गरेर के आवश्यक हुन्छ छलफल गर्ने एउटा कुरा हो।
त्यो त रक्षा मन्त्रीले भनिराख्नु भएको छ त,
सेनालाई अप्ठ्यारो रक्षा मन्त्रीले मात्रै भन्ने कुरा होइन, त्यो सरकारले समग्र राजनैतिक दलहरूको छलफल र सहमतिबाट अगाडि जानुपर्ने कुरा होला, शान्ति प्रक्रियासँग सम्बन्धित विषय भएको कारणले।
प्रधानमन्त्रीले पनि भन्नुभएको छ।
र अर्को कुरा के छ भने सेनापतिले लबिङ गर्दै हिँड्ने, त्यो पनि एक पक्षसँग त्यो गर्नु नै बेठिक छ र उहाँले जुन तरिकाले लबिङ गर्नुभएको छ त्यसले समस्या समाधान हुँदैन।
अब सेनापतिले गरेको लबिङमा तपाईँले भन्नुभएको तर्कमा एक ठाउँ होला बहस गर्न सकिन्छ, तर सेनालाई साँच्चै अप्ठ्यारो त परेको छ नि, यो त मान्नुहुन्छ नि।
त्यसमार्फत होइन, सेनालाई अप्ठ्यारो अहिले मतलब अन्तर्राष्ट्रिय रूपमा नेपालमा हमला भइराखेको र त्यसका विरुद्धमा प्रतिरोध गर्नुपर्ने लड्नुपर्ने स्थिति पनि छैन।
तर तालिमका लागि पनि हात हतियार गोलीगट्ठा नरहेको सेनाले बारम्बार भनेको छ।
एक दोस्रो कुरा, नेपाली जनताको बीचमा अहिले लडाइँ गर्नुपर्ने आवश्यकता पनि छैन। त्यसकारणले तालिम र गोलीगट्ठाको लागि पर्याप्त मात्रामा हतियार र सामग्रीहरू नेपाली सेनासित छन् होइन। पहिलो कुरा, यदि त्यो आवश्यकै हो भने त्यसको छलफल गर्ने क्षेत्र छ, संयन्त्र छ, त्यहाँभित्र छलफल गर्न सकिन्छ
अब त्यो चाहिँ एउटा कुरा भयो, तपाईँहरू नै सरकारमा पुगेर सरकार चलाइसक्नु भएको छ, सेनालाई त्यहाँ अप्ठ्यारो परेको छ, नयाँ भर्ना नभए हुनाले 4-4 वर्षदेखि त्यो एउटा ठुलो ऱ्याङ्क नै त्यहाँ खाली भइसक्यो होला। कि सेनालाई अब बुढाहरूको मात्रै सेना बनाइदिने?
होइन। नेपाली सेनाप्रति हाम्रो अविश्वास, नेपाली सेनालाई कमजोर बनाउनुपर्छ भन्ने हाम्रो मान्यता होइन। हामी त अझ पुनर्संरचना गरेर सेनाको राष्ट्रिय सेना निर्माण गर्ने सन्दर्भमा नयाँ सैन्य मतलब नीतिहरू, रणनीतिहरू, ऐनहरू बनाएर त्यसलाई अझ व्यवस्थित गर्नुपर्छ, बलियो बनाउनुपर्छ भन्ने मान्यता राख्दछौँ।
अब त्यो त धेरै लामो समय लाग्ला, किनभने तपाईँहरूले 6 महिना देख्नु भएको सेना समायोजनको प्रक्रिया त 4 वर्ष हुन लागिसक्यो, पुरा भएको छैन। तर जे होस् तपाईँहरूलाई चाहेको चाहिँ नेपाली सेना अनमिनको नियन्त्रण सुपरिवेक्षण के के हो त्यसमै रहिरहोस् भन्ने हो है।
अहिले त रहनुपर्छ। अहिले यदि रहेन भने त्यसले एउटा द्वन्द्वको स्थिति सिर्जना गर्छ, त्यसले हाम्रो शान्ति प्रक्रिया बाँकी रहँदैन। त्यस कारणले अहिले अनुगमन रहिराख्नुपर्छ।
तपाईँहरू चाहिँ के अनमिनको सुपरिवेक्षणमै नेपाली सेना हुनुपर्छ भन्ने हो कि होइन?
होइन, नेपाली सेनाको भर्तीको कुरा उठ्यो। यो रिक्त दरबन्दीमा भर्ती गर्न नेपाली सेनालाई कुनै सम्झौताले रोकेको छैन। भर्ती गरेको छैन भने किन नेपाली सेनाले भर्ती गर्दैन, उही जानुहोस्। पहिलो कुरा मेरो रिक्त दरबन्दी म बताउँछु, म होइन अझ बताउँछु, होइन होइन यही गलत छ, होइन म बताउँछु।
किन नरोक्ने? तपाईँहरूले शान्ति सम्झौतामा दुवै पक्षले तपाईँले गर्नुभएको, तपाईँले गर्नु खास के कुरा भएको थियो त्यतिखेर भनिदिनुहोस् त, खास के कुरा भएको थियो त्यतिखेर?
थप दरबन्दी नियुक्ति सृजना नगर्ने, थप दरबन्दी म त अझ बताउँछु। हामी नै सरकारमा भने गिरिजा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरू पनि सरकारमा हुनुहुन्थ्यो, महाराजीहरू सरकारमा हुनुहुन्थ्यो, त्यसबेलै भर्ती गरिएको छ रिक्त दरबन्दी।
अनमिनले किन पटक पटक चाहिँ यो सम्झौताको उल्लङ्घन भयो भनेर भनेको त त्यसो भए?
त म त यही त प्रश्न बताइदिएँ नि त होइन।
एकदम।
पहिलो कुरा के हो भने थप दरबन्दी सृजना नगर्ने भन्ने हो, रिक्त दरबन्दी भर्ती नगर्ने भन्ने कुनै सम्झौता होइन। पहिलो यहाँनिर बुझ्नुपर्छ। र स्वयं गिरिजाबाबु
तर सिटौलाज्यू, तपाईँ एकजना त्यसको खेलाडी पनि हुनुहुन्छ, एकैछिन मैले रोकेँ, माफ गर्नु होला।
अझ त्यही त
अनमिनकै महत्त्वपूर्ण व्यक्तिसँग जो त्यतिखेर तपाईँहरूसँगै भएको जुन त्यो शान्ति सम्झौता क्रममा संलग्न व्यक्तिसँग अनौपचारिक कुरा हुँदा उनले के भन्थे भने, बुझाइ 6 महिनाभित्र यो सेना समायोजनको प्रक्रिया सकिने भावनाले भर्ना थप दरबन्दी वा नयाँ सङ्ख्या नथप्ने केही पनि नभने, तर भर्ना चाहिँ नगर्ने भन्ने थियो।
अझ म प्रश्न भन्छु नि त, होइन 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 यहाँ
अहिले चाहिँ लामो समय भावनाले यहाँ अरू बखेडा झिक्न थालियो भन्ने अनमिनको बुझाइ छ त।
होइन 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 अझ बताउँछु तपाईँलाई म। गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, विस्तृत शान्ति सम्झौता भयो, सेना र हतियारको व्यवस्थापनसँग सम्बन्धित सम्झौता पनि भयो, सेनामा दरबन्दी रिक्त भयो, माओवादी पनि सरकारमा थिए साथीहरू त सरकारमा। त्यो त्यसै बेलामा सरकारले सेनालाई भर्ती गर्न अनुमति दियो र दुई दुई पटक त्यसबेलै त्यो संयुक्त सरकारकै पालामा भर्ती भयो संविधान सभाको निर्वाचन अगाडि। पहिलो तपाईँले बुझ्नुपर्छ नम्बर एक कुरा। त्यस कारणले होइन म त्यही प्रश्न त्यही त हो नि।
तर त्यही बेलादेखि अनमिनले विरोध गरिरहेको छ कि अघि भर्खर अघि इयन मार्टिनले बोलेको नि तपाईँले सुन्नुभयो।
त्यसैले त हामी जनतामा चाहिँ अनमिन चाहिँ म्यान्डेटभन्दा बाहिर गएर बोलिदिन्छ।
लडाकुहरू हतियार लिएर बाहिर निस्किन्छन्, केही बोल्दैन, सेनाले रिक्त दरमा भर्ती गर्छ, आपत्ति गर्छ, त्यही त आपत्ति हो त। एक कुरा अनमिन किन विवादमा पर्यो भन्नाले म्यान्डेटभन्दा बाहिर गएर बोल्यो, म्यान्डेटभित्रको चाहिँ गरेन, एउटा नम्बर एक कुरा। नम्बर दुई कुरा तपाईँले उठाउनुको आजको एउटा प्रश्न गम्भीर के हो अहिलेको अवस्थामा चाहिँ म त्यसमा प्रवेश गर्न चाहन्छु कि अनमिनको म्यान्डेट के गर्ने भन्ने प्रश्न छ। आजको दिनमा मलाई के लाग्दछ भने शान्ति प्रक्रिया संविधान सभाको निर्वाचन पछाडि 6 महिनामा टुङ्गोमा पुर्याउने भन्ने थियो, भएन। अहिले 2.5 वर्ष छन्, बढेन, पटक्कै एक स्टेप अगाडि बढेको छैन। अब यो अवस्थामा नेपाली सेनालाई लामो समयसम्म यो अनुगमन र सुपरिवेक्षण राख्नुपर्छ भन्ने मलाई लाग्दैन। प्रधान सेनापतिले जहिले कुरा उठ्यो, प्रधान सेनापतिले आफ्नो रक्षा मन्त्रीलाई, प्रधानमन्त्रीलाई, आफ्नो परमाधिपति राष्ट्रपतिलाई गएर भेट्ने, आफ्नो सङ्गठनको समस्या राख्नुहुन्छ, कुनै आपत्तिको विषय हुँदैन। कुनै राजनीतिक लबिङ गरेर हाम्रो पार्टीमा त कहिले प्रधान सेनापति आएको मैले त पाएको छैन, नम्बर एक कुरा। तर लामो समयसम्म नेपाली सेनालाई आजको दिनमा म भन्छु, प्रष्ट साथ विचार राख्न चाहन्छु, आजको दिनमा नेपाली सेनालाई अब अनमिनको मोनिटरिङमा राख्नुपर्ने अवस्था मैले चाहिँ देखेको छैन। अब लामो समयसम्म नेपाली सेनालाई यो मोनिटरिङमा राखिरहनु अवस्था छैन।
भनेपछि कार्यादेश परिवर्तन गर्नुपर्छ अनमिनको।
शान्ति प्रक्रिया म हो, मलाई यदि शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने हो भने अहिले भर्खरै माओवादी पार्टीले निर्णय गरेको छ, 4 महिनामा टुङ्गोमा पुग्छ भन्नुभएको छ, ठिक छ। यो अनमिनको म्यान्डेटलाई सरकारले परिवर्तन गरोस्, गर्नुभन्दा अगाडि दलहरूलाई बोलाओस्, प्रस्ताव राखोस्, सहमति गराओस्, माओवादी सहितको सहमति बनोस् र के भने एकदम छोटो समयलाई अनमिनको म्याद थपेर र नेपाली सेनालाई चाहिँ अनमिनको यो मोनिटरिङबाट अलग राखेर यो समायोजन र पुनर्स्थापना हामीले अगाडि बढाउनुपर्छ। किन पनि म यो कुरा भन्छु भने दुईटा सेनाको समायोजन कहीँ भनिएको होइन, नेपाली सेना कहीँ समायोजन हुँदैन। माओवादीका लडाकुहरू केही सङ्ख्यामा समायोजन हुने हो, केही पुनर्स्थापना जाने हो नि त।
तपाईँहरूसँग गरेको सम्झौता माओवादीले त राष्ट्रिय सेना बनाउने गरी त्यो सम्झौता भएको भनिरहेको छ नि त।
कहाँ भएको छ, कुन सम्झौता भएको छ? माओवादीका लडाकुहरू होइन बताउँछु
अनि तपाईँहरूले बकाइदा संविधानमा लेख्नु भएको छ माओवादी सेनाका लडाकुहरूको सम्भावित समायोजन भनेर त्यहाँ छ त।
लडाकुहरूको हतियार व्यवस्थापनसँग सम्बन्धित सम्झौता छ, जसमा त्यही एउटा मात्रै सम्झौता हो जसमा अनमिन रोबर छ, मार्टिन नै रोबर हुनुहुन्छ, विटनेस हुनुहुन्छ, होइन? एउटै मात्रै सम्झौता,
तपाईँले हस्ताक्षर गर्नुभएको छ कतिपय सम्झौतामा त।
एउटै सम्झौता त्यही मात्रै हो जहाँ सरकार र माओवादीको बिचमा सम्झौता भएर अनमिन रोबर बस्यो, त्यही एउटा हो, रोबर बसेको, विटनेस बसेको, सिग्नेचर गरेको। त्यसमा प्रश्न के लेखिएछ अरे भने माओवादीका ती लडाकुहरू जसले सुरक्षा निकायहरूको मापदण्ड पुरा गर्छन् तिनीहरू सम्भावित समायोजनको लागि योग्य मानिनेछन् लेखियो। नेपाली सेनालाई कहीँ पनि समायोजन लेखिएको छैन। माओवादीका लडाकुहरूको विभिन्न सुरक्षा निकायहरूमा समायोजन हुने हो, नहुने पुनर्स्थापना हुने हो।
तर तपाईँ वकिल हुनुहुन्छ, चलाखीपूर्ण तरिकाले व्याख्या गर्नुभयो सुटौलाजी, माफ गर्नुहोला।
चला जे वर्ड त्यही वर्ड, मैले जे जे लेख्यो त्यही भन्ने हो।
एकदम समायोजन, सम्भावित समायोजन भनेपछि सुरक्षा निकायको सम्भावित समायोजन, तीनटा सुरक्षा निकाय छ यो देशमा, अनि तीनटा सुरक्षा निकायमध्ये एउटा नेपाली सेना पनि हो र अर्को चाहिँ तपाईँहरूले शान्ति सम्झौतामा अनमिनलाई त्यो अनुगमन गर्न दिएको भूमिकामा उत्तिकै सङ्ख्यामा माओवादी सेना, उत्तिकै सङ्ख्या र हतियारमा नेपाली सेनाले राख्नु भएको छ। प्रश्नै छ त व्यवहारले त्यहाँ तपाईँहरूले दुईटा सेनालाई बराबर व्यवहार गर्दै हुनुहुन्छ भन्ने हो, भन्नुहोस्।
अनि सबै अझै बताउँछु, अझ बताउँछु। सिङ्गो नेपाली सेनालाई त राखिएन नि त, यो पनि बुझ्नुहोस् न कुरा। सिङ्गो नेपाली सेनालाई त राखिएन नि त, मा लडाइँको बराबर राखिएन, चलाखी होइन, प्रश्न कुरा हो।
होइन, तपाईँ फेरि पनि चलाखी के भयो भने तपाईँले बराबर अवस्था त दिनुभयो नि त दुईटा सेनालाई, होइन र?
होइन, म अझ म तपाईँलाई बताउँछु, म लिखित म तपाईँलाई अझै बताउँछु तपाईँलाई, म लिखित सम्झौता प्रश्न के हो तपाईँ व्याख्या गर्नुहोस्।
होइन त भन्नुहोस् न, बराबर अवस्था त दिनुभयो नि दुईटै सेनालाई,
माओवादीका ती लडाकुहरू जसले सुरक्षा निकायहरूको मापदण्ड पुरा गर्छन् तिनीहरू सम्भावित समायोजनको लागि योग्य मानिनेछन्। किन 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 म हो त किन भनिएन कि माओवादीका सबै लडाकुहरू समायोजन हुन्छन्?
भनेपछि फेरि छाती नापेरै जानुपर्छ भन्न खोज्नु भएको हो? ए,
किन लेखिएन सेनामै समायोजन हुन्छ? किन लेखिएन के अरे स्ट्यान्डर्ड मापदण्ड पुरा गर्नु पर्दैन? किन लेखिएन? किन लेखियो त सम्भावित समायोजन किन लेखियो? किन पोसिबल इन्टिग्रेसन लेखियो? किन कम्पलसरी इन्टिग्रेसन लेखिएन? किन पुनर्स्थापनाको कुरा लेखियो? किन सबै समायोजन हुँदैन? त्यसरी पुनर्स्थापनाको प्रश्न आयो। सबै सेनामा जाँदैन, त्यसैले विभिन्न सुरक्षा निकायहरू बन्यो। त्यही आधारमा त प्रचण्डजी प्रधानमन्त्री भइसकेपछि भन्नुभयो नि माओवादीका लडाकुहरू सेनामा प्रहरीमा समायोजन हुन सक्दैन भने सुरक्षा के अरे औद्योगिक बल पनि गठन गर्न सकिन्छ। उहाँले आफै भन्नुभयो त प्रधानमन्त्री बनिसकेपछि। त्यहाँले यो कुरा कहाँनिर हामीले बुझ्नुपर्छ भने नेपाली सेना र माओवादीका लडाकुहरूलाई इक्विडिस्टेन्समा राखेर दुईटा सेना समायोजन हुने भनेर सेना समायोजन सेना समायोजन भनेर आर्मी इन्टिग्रेसनको प्रश्न उठाउनु चाहिँ भएन कसैले पनि।
त्यतिखेर तपाईँहरूले पुलिस वा सशस्त्र प्रहरीलाई नराखेर किन नेपाली सेनालाई राख्नु भएको थियो नि माओवादीको बराबर अनमिनले मोनिटर गर्ने ठाउँमा चाहिँ?
प्रश्नै हो होइन होइन, तैँले बताउँछु नि त, त्यो पनि कुरा प्रश्न हो, त्यसमा कुनै गलत छैन। माओवादी सेनाका लडाकुहरूको समायोजन र पुनर्स्थापनाको कुरा उल्लेख गरिसकेको नम्बर एक कुरा। अनि अघि मैले भनेको कुरा तपाईँले ख्याल गर्नुपर्छ। मुख्य कुरा के हो भने नेपाली सेना कसैको एगेन्स्ट र फरमा नलागोस्, कसैको पक्ष विपक्षमा नलागोस्, किनकि त्यसबेला नेपालमा राजतन्त्र थियो। प्रश्न यहाँ हो, नेपाली सेनाबारे नेपाली राजनीतिको एउटा मूल्याङ्कन छ। नेपालमा राजतन्त्र रहिन्जेलसम्म नेपाली सेना राजाप्रति लोयल थियो।
त्यसैले नेपाली सेना भोलि राजाको कन्सपिरेसीबाट, राजतन्त्रको कन्सपिरेसीबाट कसैको पक्ष वा विपक्षमा लाग्छ कि भनेर चिन्ता थियो। त्यही राजनीतिक चिन्ताका कारण 12 बुँदे समझदारीमा यो उल्लेख भएको। 7 राजनीतिक दल र माओवादीको बिचमा जब 12 बुँदे समझदारी भयो, त्यसबेलै के कुरा उल्लेख भयो भने माओवादीका लडाकुहरूलाई, माओवादीको सशस्त्र शक्ति र राजाको शाही सेनालाई संविधान सभाको निर्वाचनको क्रममा तटस्थ राखिनेछ। सरकारमा चाहे माओवादी पुगोस्, प्रधानमन्त्री पुगुन् प्रधानमन्त्री भएर, चाहे कङ्ग्रेस पुगोस्, चाहे एमाले पुगोस्, चाहे अन्य कुनै नेता प्रधानमन्त्री बनोस्, उसले पनि एकर्डिङ टु the ल, कानुनको मातहतमा रहेर कानुनको अवधारणा अन्तर्गत राज्यको अङ्गहरूलाई परिचालन गर्नुपर्ने विषय। हुकुम त चल्दैन नि कसैको।
एकैछिन जनार्दन शर्मा संक्षेपमा भनिदिनु होला, त्यसपछि म सहभागीहरूतिर जान्छु।
अब यहाँ
शान्ति सम्झौताको 5(1) 2 मा दुवै पक्षले सैन्य भर्ती गर्ने छैनन् भनेर स्पष्ट लेखिएको छ। सिटौलाजीले अहिले कोही पनि लेखिएको छैन भनेर भन्नुहुन्छ र त्यो हतियार अनुगमन यो अर्को सम्झौतामा लेखिएको छ, जबकि कृष्णप्रसाद सिटौलाको नै यहाँ अन्तिममा सही छ, तपाईँले हेर्न सक्नुहुन्छ। र उहाँले अहिले अब म थोरै मात्रै के भन्न चाहन्छु, नेपालको शान्ति प्रक्रिया किन टुङ्गोमा पुग्न सकिराखेको छैन त भन्दाखेरि सिटौलाजीले आज आएर स्वयं उहाँ यो शान्ति प्रक्रियाको वाहक पनि हो, म उहाँलाई त्यो अर्थमा सम्मान पनि गर्छु होइन, र उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु पनि भएको, उहाँको योगदानको कदर पनि गर्नुपर्छ नेपालीहरूले। तर आज आएर फेरि दुर्भाग्यवश उहाँले उल्टो व्याख्या गर्दै हुनुहुन्छ र शान्ति प्रक्रिया टुङ्गिरहेको छैन। म सेनाको समायोजनको कुरा नेपाली सेनालाई कमजोर बनाउने कुरा होइन, नेपाली सेनालाई मतलब अपमानित गर्ने कुरा पनि होइन। नेपालको सन्दर्भमा राज्य पुनर्संरचना कसरी गर्ने भन्दाखेरि राज्यका सबै अङ्गहरूको पुनर्संरचना गरेर नयाँ नेपाल बनाउने, नयाँ राज्य सत्ता बनाउने भन्ने जे एउटा समझदारी हो, त्यो अन्तर्गत सेनाको समायोजन पनि त्यहाँ स्पष्ट रूपमा लेखिएको छ। त्यसकारणले उहाँले आज होइन भनेर जे भन्नुभयो, मापदण्डको कुरा गर्नु, सुरक्षित तोकिएको मापदण्ड भनेको छ। त्यति बेलै 6 दिनसम्म सिटौलाजी उहाँ हुनुहुन्थ्यो, म पनि यो सम्झौता गर्ने बेला छु र 6 दिनसम्म हाम्रो बहस भएको छ यो मापदण्डको बारेमा। 6 दिनसम्म बहस भएर पछि हामीले सेना मतलब त्यति बेला छलफल भएको थियो सुरक्षा निकायको मापदण्ड भन्ने, तर हामीले के भन्यौँ भने त्यो होइन, समायोजनको मापदण्ड हुनुपर्छ भनेर हामीले कुरा राख्यौँ। पछि के कुरा लेखियो त सम्झौता भन्दाखेरि तोकिएको मापदण्ड बनियो, त्यो भनेको पछि हामीले तोक्ने र त्यो कुराको पुष्टि म कहाँबाट पनि गर्न चाहन्छु भने विशेष कमिटीमा हामीले निर्णय गरेर र अब नयाँ समायोजनको मापदण्ड बनाउने भनेर प्राविधिक कमिटीलाई हामीले जिम्मा दिएका छौँ। प्राविधिक कमिटी यसको मतलब अहिले गृह कार्यमा छ। त्यस कारणले मापदण्ड पनि त्यसरी, त्यस कारणले अहिले सिटौलाजी कृपया नेपालको शान्ति प्रक्रिया जसरी अगाडि बढेको छ त्यसलाई उल्टो व्याख्या हामी नगरौँ।
भनेपछि समायोजनको नयाँ मापदण्ड बन्छ त्यो विशेष समिति अन्तर्गतको प्राविधिक समितिले, कुरा त्यो हो।
शान्ति बन्छ बन्छ बन्छ, त्यस कारणले त्यो अनुसार हामी जाउँ। त्यस कारणले तपाईँले यो अहिले अर्को व्याख्या नगर्नुहोस्,
भनेपछि माओवादी सेना तपाईँहरूको 19,000 सेनालाई नेपाली सेनामा हाल्न मिल्ने मापदण्ड बन्ने होला होइन त?
होइन त्यो 19,000 हाल्ने वा होइन
पुनर्स्थापना गर्नै परेन,
ए, पुनर्स्थापना गर्नु पर्यो।
होइन
उहाँको भनाइमा पुनर्स्थापना गर्नै परेन, कहीँ त्यस्तो हुन्छ? किन पुनर्स्थापना लेखेको त?
होइन, मैले त्यो भनेको छैन, मैले पुनर्स्थापना
किन पुनर्स्थापना गर्छौँ लडाकुलाई भनेर सम्झौता गर्नुभयो तपाईँहरूले?
होइन होइन, म त्यही कुरा भन्दैछु।
प्रश्नै हो क्या मेन कुरा।
मैले आफ्नो भन्दाखेरि समायोजन र पुनर्स्थापना भन्ने दुइटै शब्द मैले प्रयोग गरेको छु, अहिले पनि एकछिन अगाडि पनि मैले गरेको छु। त्यस कारणले समायोजन भनिएको छ नेपाली सेनामा सुरक्षा निकायमा समायोजन भनेको सुरक्षा निकाय नेपालका जति छन् त्यसभित्र हो, अनमिनको मतलब उसबाट पनि हामी प्रश्न हुन्छौँ। त्यस कारणले उहाँ आफै प्रश्न हुनुहुन्छ, तर अहिले बोल्दा अर्को बोल्नुभएको मात्रै हो। मैले सुरुमै भनेको थिएँ नि सिटौलाजीले, होइन, तर तपाईँले यसो गर्नु हुँदैन है सिटौलाजी, शान्ति प्रक्रिया बिग्रिन्छ, म अनुरोध गर्छु यहाँलाई।
म एकैछिन तपाईँहरूकोमा आउँछु, हात थुप्रै उठिराखेको छ। अनमिन र उसको भूमिकालाई लिएर कुरा गर्दाखेरि चाहिँ उसको म्यान्डेटलाई फेरि एकपटक पुनर्विचार गर्न पर्छ कि पर्दैन होला, के लाग्छ? यहाँ अगाडि एकजना महिला सहभागीले उठाउनु, म उहाँको लिन्छु है। सुरु गरौँ।
विलियम कार्की, म चाहिँ ओखलढुङ्गाबाट। जुन भन्दै हुनुहुन्छ पहिलो खण्डमा अनमिन राख्नुहुन्छ या राख्नुहुन्न भन्ने सवालमा मलाई चाहिँ लाग्छ अनमिन राख्नुको औचित्य छैन। जुन अनमिनले जुन अहिले जुन म्यान्डेट अनुसार अगाडि बढेको थियो त्यो प्रक्रिया पुरा गर्न सकेको छैन। अहिले जुन सेना समायोजन, संविधान सभा
किन उसको म्यान्डेट अनुसार संविधान सभा चुनावलाई उसले मोनिटर गर्यो, त्यसपछि युद्धविराम सम्झौतालाई अनुगमन गर्यो, हतियार र लडाकाहरूको अनुगमन गरिरहेछ।
जुन टाइममा फिक्स टाइममा जुन सम्झौताहरू गरिन्छ भनेर अगाडि बढेको थियो त्यो प्रक्रिया पुरा गर्न सकेको छैन।
त्यो त अनमिनले गर्ने भन्दा पनि उहाँहरू जस्तो दल र नेताहरूले पुरा गर्ने होला नि, होइन र?
पुरा गर्ने त अनमिन राख्दाखेरि के भन्छ, अनमिन राख्दाखेरि हामीलाई सपोर्ट गर्छ भन्ने माओवादीको त्यो एउटा के भन्छ विचार छ। जुन
तर अनमिन नहुँदा फेरि गृहयुद्ध हुनसक्छ भन्ने त्रास पनि सँगै छ नि, के गर्ने होला त्यसलाई चाहिँ?
गृहयुद्ध गर्नुहुन्न भन्ने मानसिकता बोकेर अगाडि बढ्नु पर्यो, किनकि युद्ध गर्दा हामीलाई राम्रो हुन्न भन्ने सोच्नु पर्यो। बाहिर विदेशीले हेर्दा पनि यो नेपाल कति कमजोर, किन कमजोर?
हस् हस् विलियमजी, धेरै धन्यवाद तपाईँको विचारको लागि। पछाडिपट्टि
नमस्कार, म तोया दाहाल ओखलढुङ्गाबाट। अनमिन राख्नु हुँदैन भन्ने मेरो सवाल होइन, अनमिन राख्नुपर्छ र उसका क्राइटेरिया दायराहरू तोकिनुपर्छ। एउटा सवाल जनार्दनजीलाई एउटा सवाल राख्न चाहन्छु। आर्मीको चिफले कुनै पनि काम गर्दाखेरि माओवादीलाई टाउको दुख्ने, अनमिनले हतियार लिएर क्यान्टोनमेन्टभित्रका लडाकुहरूलाई बाहिर छोड्दा उहाँहरूको टाउको किन नदुख्ने र अनमिनको रोल त्यसमा किन स्पष्ट नहुने, एकचोटि जवाफ दिनु पर्यो।
हवस् तोयाजी, धेरै धन्यवाद। संक्षेपमा जवाफ पनि लिइहाल्छु, बाँकी सहभागी त्यसपछि लिन्छु म।
होइन, अनमिनले यदि माओवादी जनमुक्ति सेना बाहिर गएकोमा पनि उसले अब्जेक्सन गरेको छ, गर्नुपर्छ। त्यसमा हामीले त्यो कुराहरूलाई, त्यहाँ कमजोरी भएका कुराहरूलाई सच्याएका पनि छौँ। यतातिर माओवादी मतलब जनमुक्ति सेनाले सबै गर्न पाउनुपर्छ भन्ने मेरो मान्यता होइन। मोनिटरमा भइसकेपछि, अनुगमनमा भइसके अनुगमनकर्ताले दिएको गरेको आलोचनालाई मान्नुपर्छ भन्ने कुरा स्पष्टै छ। तर यहाँनिर कुरा के हो भने अनमिनले ल कमजोरी गर्यो, हामी अनमिनको माओवादीको पक्षमा अनमिन हुनै सक्दैन, किन सुरक्षा परिषदको प्रत्यक्ष निगरानीमा छ अथवा उसको एउटा इकाइको रूपमा यहाँ रहेको छ अहिले अनमिन। त्यो कसरी सुरक्षा परिषद, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद माओवादीको पक्षमा कसरी हुन सक्छ? अनमिन माओवादीको पक्षमा हुने अर्थबाट हामीले भनेका होइनौँ। हाम्रो भनाइ के हो भने यो शान्ति प्रक्रियामा दुईवटा सेनाहरूको बीचको अनुगमन उसले गरिराखेको कारणले देशमा फेरि द्वन्द्व नभड्कियोस् भन्ने मात्रै हाम्रो उद्देश्य हो, अरू केही पनि होइन। त्यस अर्थबाट यदि अनमिनलाई आलोचना गर्ने हो भने त्यसको पनि प्रक्रिया छ। सरकारले बोलाएर त्यसको बारेमा अनमिनले गरेका कमजोरीहरू छन्, सरकारलाई लागेको छ भने सरकारले भन्न सक्छ, आलोचना गर्न सक्छ, नमिलेको कुरा भन्न सक्छ, त्यो सरकारको कुरा हो। अझ त्योभन्दा पनि अर्को कुरा, यदि सरकारलाई चित्त बुझेन भने सरकारले सिधै सुरक्षा परिषदमा आफ्नो कुरा पनि पठाउन सक्छ। तर सरकारका मन्त्रीहरू, सरकारका मान्छेहरू मिडियाबाजी गर्दै बाहिर सार्वजनिक रूपमा भनेर त्यसको समस्या समाधान हुँदैन, समाधान गर्ने विधि पनि छन्। तर यो अहिलेको द्वन्द्वमा फर्किने कुराबाट बचाउनुपर्छ भन्ने अर्थमा मात्रै हामीले भनेका हौँ।
एकैछिन म सिटौलाज्यू, तपाईँहरूको धारणा जानु, तपाईँहरूको नेताहरू चाहिँ अनमिन चाहिँ माओवादी पक्षीय एकापक्षीय भयो भनेर एकदम आरोप लगाइरहनु भएको छ। के सुरक्षा परिषद, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले नै परिषद नै माओवादीको प्रभावमा परेको हो?
होइन, मलाई त्यस्तो लाग्दैन।
त्यसमा किन तपाईँहरू माओवादी पक्षीय भयो भन्नुभयो?
तर मलाई के चाहिँ कुरा लाग्दछ भने विगतमा जसरी सम्झौता भयो, सम्झौताको सही ढङ्गले सम्बन्धित दलहरूले नै व्याख्या गरेनन्। उहाँले मलाई जे भने पनि संविधान सभाको निर्वाचन पछाडि 6 महिनामा यो समायोजन पुनर्स्थापना टुङ्ग्याउने एउटा विश्वासका आधारमा सम्झौता गरेर प्रचण्डजी प्रधानमन्त्री बन्नुभयो। करिब 8 महिना रहनुभयो सरकारमा।
होइन, माओवादीले अनमिन र सुरक्षा परिषदलाई नै प्रभाव पारेको हो?
म कहाँनिर अविश्वास छ त्यहीँनिर भन्न चाहन्छु नि। तर 8 महिनासम्म आफै सरकारमा बस्दाखेरि पनि यो विषय अगाडि नबढाउँदा गम्भीर समस्याहरू र गम्भीर अविश्वास खडा भएको मुख्य यहाँनिर हो। अनि अब समायोजन र पुनर्स्थापना अगाडि बढ्दै नबढ्ने अनि नेपाली सेनालाई चाहिँ अनुगमन राखिरहने भन्ने विषयसँग अब सहमत नहुने अवस्था सृजना भइसकेको छ नेपालको राजनीतिक पृष्ठभूमिमा। दोस्रो कुरा भनिहाल्छु, अब माओवादीका लडाकुहरू सिङ्गो कहीँ पनि समायोजन गर्ने भन्ने कहीँ छैन।
होइन, मैले
विभिन्न सुरक्षा निकायहरूमा जसले मापदण्ड पुरा गर्छन्, स्थापित मापदण्ड पुरा गर्छन्, तिनीहरू समायोजन गर्ने भनिएको छ र गर्न नसक्नेलाई पुनर्स्थापना गर्ने भनेर सम्झौता भएको छ। त्यसको गलत व्याख्या नगरिकन, त्यसलाई टेढोमेढो नगरिकन त्यसको हुबहु हामीले कार्यान्वयन गर्न सक्नुपर्छ। हामीले गऱ्यौँ, यसरी इमान्दारिताका साथ बढ्यौँ, शान्ति प्रक्रिया निष्कर्षमा पुग्छ र नयाँ संविधान पनि आउँछ। इमान्दारिताका पुरा व्याख्या गरेनौँ भने जति नै सुकै लामो अनमिन राखे पनि यहाँ बढ्दैन।
अनि तपाईँहरू सबै नेताहरूसँग कुरा गर्दा इमान्दारिताका मिठो गफ गर्नुहुन्छ, तर व्यवहारमा कहिले लागू गर्नु भएन।
प्रश्न
अनमिनको जुन कार्यादेशमा त्यो सेना, त्यो लडाकाहरूको सम्पूर्ण अवस्था कति छ भनेर हेर्ने, उनीहरू कहाँ ठिक छन् छैनन्, सङ्ख्या कति छ भनेर हेर्ने भूमिका अनमिनलाई दिनुभएको छ र?
म दिएको छ। म भन्छु माओवादीका लडाकुहरू शिविरमा सीमित भएको अनुगमन गर्ने जिम्मेवारी लेखेर दियो। क्यान्टोनमेन्टमा शिविरमा सीमित भएको अनुगमन भनेको के हो?
तर अनमिनका प्रवक्ताले त हात बाँधेर हेरेर बस्ने मात्र जिम्मेवारी दिएको छ, हामीलाई त्यो बोल्ने र अरू केही गर्ने जिम्मेवारी दिएको छैन भनिराखेको छ नि त।
बाहिर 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 बन्दुक लिएर आउने हो? उहाँको चाहिँ गलत हो। उहाँले एकातिर के अरे शिविरमा रहेका लडाकुहरू हतियार लिएर बाहिर आएर हत्या गर्दा पनि बोल्न नसक्ने, हतियार लिएर बाहिर आएर धम्क्याउँदा पनि बोल्न नसक्ने, अनि सेनाले रिक्त तर त्यो त भएन नि त।
सिटौलाजी माफ गर्नु होला, यहाँनिर रोकेँ, एकैछिन माफ गर्नु होला। मैले पनि तपाईँहरूले अनमिनलाई दिएको जिम्मेवारी पढेको छु र प्रष्टसँग त्यहाँ के भने, एकैछिन मेरो प्रश्न सुन्ने, प्रष्टसँग तपाईँले के जिम्मेवारी दिनुभएको छ भने माओवादी क्यान्टोनमेन्टमा रहेको हतियार चाहिँ कति छ, निक्ल्यो कि निक्लेन, त्यति मात्रै दिने हो।
तपाईँले
त्योभन्दा अगाडि चाहिँ माओवादी सेना हो कि होइन भनेर प्रमाणीकरण गरिदिने जिम्मेवारी दिनुभएको थियो, जो उसले 19,600 भुइँ प्रमाणीकरण गरिदियो, त्यति हो।
तपाईँलाई आज म प्रश्न भन्न चाहन्छु, माओवादीलाई पठाएको 5 बुँदे पत्र प्रधानमन्त्रीले र माओवादीको तर्फबाट 5 बुँदे पत्रको एउटा बुँदाको के हो भने माओवादीका लडाकुहरू शिविरमा रहनेछन्, शिविरमा सीमित रहेको अनुगमन अनमिनले गर्नेछ, प्रश्न लेखेको छ।
भनेपछि तपाईँहरूले चाहेको चाहिँ अनमिनलाई माओवादी लडाकाहरूको पुरै रेखदेख गर्ने कार्यादेश दिन चाहेको हो।
हो, यस छ अनुगमन। माओवादीका लडाकुहरू शिविरमा सीमित रहेको, हतियार त्यहाँ रहेको अनुगमन गर्ने जिम्मेवारी अनमिनलाई दिएको छ, यो प्रश्न छ। माओवादी लडाकुहरू कन्फाइनमेन्ट भएको, शिविरमा सीमित रहेको अनुगमन गर्ने जिम्मेवारी अनमिनलाई छ।
होइन, तपाईँहरूले दिएको म्यान्डेट चाहिँ प्रश्न के छ भने माओवादी लडाकाहरूले प्रयोग गर्ने क्यान्टोनमेन्टभित्रको हतियार के छ, हतियार कति निस्किन्छ कि निस्किँदैन त्यो मात्रै अनुगमन गर्ने जिम्मेवारी दिनुभएको छ।
होइन, अझ भन्छु तँलाई म, माओवादी
होइन, सिटोलजी माफ गर्नु होला, तपाईँले गर्नुभएको हस्ताक्षर हो, तर तपाईँले गएर हेर्नुहोस् प्रष्ट त्यो लेखिएको छ।
होइन होइन होइन, गलत हो।
र अनमिनले बारम्बार तपाईँहरूको शान्ति मन्त्रीले माग गर्दा पनि माओवादीका लडाकाहरूको सङ्ख्या कति हो भनेर माग गर्दा पनि अनमिनले भनेको त्यही हो कि हामीलाई सङ्ख्या कति हो भनेर एकपटक दिइसक्यौँ, त्यही 19,602 हो, त्योभन्दा थप अनुगमन गर्ने र त्यसलाई फेरि रिभेरिफाई गर्ने हामीलाई म्यान्डेट छैन।
समस्या क्या हो, हो सही कुरा।
अनमिनले भनेकै त्यही त हो। अनि
यस्तै गलत तर्क अनमिनले गरेर समस्या उत्पन्न भएको। माओवादीका लडाकुहरू होइन, तपाईँले समग्र पढेर प्रश्न उठाउनुहोस्।
तपाईँहरूले दिँदै नदिएको कार्यादेशबाट अनमिनबाट किन अपेक्षा गर्ने त नि फेरि थप कुरा?
माओवादीका लडाकुहरू शिविरमा सीमित रहेको र हतियार रहेको अन गर्नै पर्छ
सिटोलजी माफ गर्नु होला, तर तपाईँहरू चाहिँ अनमिनसँग बसेर फेरि एकपटक प्रश्न हुनुपर्ने त यहीँ देखेँ मैले त, है।
पर्यो। अनमिनले
तपाईँहरूले एउटा बुझ्ने, अनमिनले अर्को बुझ्ने, यो त हुन पाएन नि त, होइन?
त्यही अर्को बुझेर त समस्या भएको हो त,
अब एकैछिन म सहभागीहरूको प्रश्न लिन्छु।
त्यही अर्को बुझेर त समस्या भएको त।
अनमिनको कार्यादेशको विषयलाई लिएर कति हुनुपर्ला के हुनुपर्ला, म बिचमा तेस्रो लहरमा तपाईँको लिन्छु।
नमस्कार, म यादव दाहाल, ओखलढुङ्गा, हाल बौद्ध, काठमाडौँ। वास्तवमा यो अनमिन फिर्ता जानुपर्छ अथवा यसको म्यान्डेट घटाइनुपर्छ अथवा बढाइनुपर्छ भन्दा पनि खास माओवादीहरूलाई आफ्ना सेनाप्रति सधैँभरि रहने एउटा मोह त्याग हुनुपर्छ र नेपाली राजनीतिका केन्द्रबिन्दु यी दलहरू बीचको एकता चाहिँ खास मुख्य विषय हो। वास्तवमा यो अनमिन रहे पनि नरहे पनि खासै नेपाली जनतालाई ठुलो त्यसले असर पार्ने चिज केही पनि छैन।
भनेपछि नेताहरू बीचको विश्वास नै सबभन्दा ठुलो कुरा हो।
सबभन्दा ठुलो चिज भनेको लडाकुहरूलाई जहाँ भए पनि समायोजन गर्ने अथवा पुनर्स्थापन गर्ने काममा चाहिँ छिटो लाग्नु पर्यो एउटा चिज, र दोस्रो चिजमा चाहिँ दलहरू बीचको एकता अपरिहार्य छ। यी सब यी अरू कुराहरूमा लाग्नु नेपाली जनताका लागि खासै हितकर छैन।
म निराजन थापा, अर्घाखाँचीबाट। अनमिनलाई अहिले तत्काल पठाउन आवश्यक छ जस्तो लाग्दैन। अनमिन यो शान्ति प्रक्रियाको गम्भीर मोडमा आइसकेको अवस्थामा अनमिनलाई राख्नुपर्छ, तर सेनालाई अनुगमन गर्नु चाहिँ उचित हुन्छ जस्तो लाग्दैन मलाई।
हस्, धन्यवाद तपाईँको विचारको लागि।
मेरो नाम शिव सुवेदी, काठमाडौँबाट हो। अनमिनको अहिले भूमिका झन् अपरिहार्य बन्दै आएको छ, किनभने राजनीतिक दलहरूप्रति अन्तर्राष्ट्रिय जगतले मात्र होइन कि हामी आन्तरिक रूपमा भएका हाम्रो देशका नागरिकले पनि विश्वास गर्ने अवस्था छैन होइन। शान्ति प्रक्रिया टुङ्गोमा नपुग्ने अवस्था छ र पुराना सम्झौताहरू क्रमिक रूपमा व्याख्या गर्ने क्रममा अपव्याख्या हुँदै गएको छ। अहिले नै हाम्रो कृष्ण सिटौलाजीले चाहिँ यो व्याख्या गर्ने बेलामा पनि अपव्याख्या गर्दै गइरहेको देखिएको छ होइन। र अब त्यसको लागि चाहिँ हिजोका सम्झौताहरू चाहिँ पूर्णतः पालना गराउने हो भने अनमिनले आफ्नो भूमिका अझ बढाएर चाहिँ राख्नुपर्छ भन्ने मलाई लागेको छ। हस्, धन्यवाद।
अझ बढाएर।
हजुर।
हस्, धन्यवाद तपाईँको विचारको लागि। म एकदम लगभग अन्तिममा आइसकेँ, पछाडि चस्मा लाउने सहभागीको लिन्छु म।
वासुदेव घिमिरे, पेसाले शिक्षण, अहिले हाल काठमाडौँमा छु। मेरो प्रश्न कृष्णप्रसाद सिटौलाजीलाई, उहाँ शान्ति प्रक्रियाको एउटा हस्ती नै हुनुहुन्छ, तर मलाई अहिले उहाँको भर्सन सुन्दा फट्याइ बोलेपछि काङ्ग्रेस हुन्छ कि भन्ने पनि लाग्यो एउटा त। र अर्को कुरा, अनुगमन नै गर्नु छ भने बर्दियामा ती महिलाहरूलाई जङ्गलमा गएको अवस्थामा होइन यिनीहरू हतियार लिएर आएको थिए, त्यसैले हामीले प्रतिकारमा मार्यौँ, बलात्कारपछि मारेको छ नि नेपाली सेनाले। त्यो कुरोको हाम्रो अहिलेको चाहिँ मन्त्री हुनुहुन्छ, उहाँले चाहिँ कसरी व्याख्या गर्नुभएको छ यहाँहरूलाई प्रश्न छ। यहाँ यही सन्दर्भ जोड्ने हो भने नेपाली सेनालाई अनुगमन गर्न पर्छ कि पर्दैन, र जनमुक्ति सेनाले हुनसक्छ यदाकदा कसैले गल्ती गर्यो भने कहाँ चाहिँ पार्टीले संरक्षण गरेको देखिन्छ र मैले पार्टीले संरक्षण गरे त मैले चाहिँ देख्दिनँ। म एउटा शिक्षक भएर पत्रपत्रिका हेर्दाखेरि त्यो खालको अवस्था देख्दिनँ।
तपाईँ त्यही पार्टीलाई समर्थन गर्ने त हुनुहुन्न नि।
त्यसैले म शिक्षक हो, शुद्धमा शिक्षक हो, र शिक्षक भए पनि हामीले त हेर्दाखेरि स्वतन्त्र विश्लेषण त गर्नु पर्यो नि। र अनमिनलाई हटाइदिएपछि फेरि पहिला गरे जस्तै हामीले कति दुःख पाउँथ्यौँ, एउटा पढाउनलाई घरबाट विद्यालयसम्म जाँदाखेरि पनि कति शास्ति झेल्नु पर्थ्यो, त्यो हामीलाई महसुस छ, हामीलाई त्यो पीडा हामीलाई लागिरहेको छ। र अहिले जुन माओवादीप्रति चाहिँ आम जनता नेपालीहरूको चाहिँ अहिले जुन समर्थन प्राप्त भएको छ त्यसलाई घटाउने, त्यसलाई चाहिँ सिद्ध्याउने, एक्ल्याउने चाहिँ नियत हो कि भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद।
हस्, धन्यवाद, तपाईँले जवाफ दिइदिनु होला। हजुर सिटौलाजी,
यो काङ्ग्रेसलाई गाली गर्नै पर्ने मानसिकता भएपछि यस्तै प्रश्न आउँछ होइन। काङ्ग्रेसलाई गाली नगरिकन गाह्रो पो पर्ने हो कि बाँच्नै गाह्रो भयो कि भन्नेहरूले यस्तै प्रश्न गर्छन्। मूल कुरा के हो भने शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको लागि हाम्रो फुल पूर्ण प्रतिबद्ध छ हामी। तर जसरी
त्यो प्रतिबद्धता अनुसार त्यसो हो भने अनमिनलाई अब कति समय थप्ने? तपाईँले अघि थप्न चाहिँ पर्छ भन्नुभयो,
त्यसैले अनमिनको भूमिकामा पुनर्विचार गर्नुपर्छ।
नेपाली सेनालाई सदैव अनमिनको मोनिटरिङमा राख्नु आवश्यक छैन। हिजो राजतन्त्र रहँदाको अवस्थाको मानसिकताबाट प्रत्येकले मुक्त हुनु पर्यो। आज गणतन्त्र छ, गणतन्त्रमा जनता सार्वभौम छन् र
अब प्रश्नसँग भनिदिनुहोस् न, पुनर्विचार गर्दा अनमिनको भूमिका पुनर्विचार गर्दा के के भूमिका दिने र कति समय राख्ने?
जनता अझ होइन, उहाँले जनतालाई प्रतिनिधित्व संविधान सभाले गर्छ, संसदले गर्छ।
होइन, यो अघि नै पनि भन्नुभयो तपाईँले, त्यही भएर
अझ म भन्छु, होइन प्रश्न भन्नु पर्यो। उहाँले सुधाको उठाएको प्रश्न एकदम राम्रो छ। काङ्ग्रेसलाई गाली नगरिकन चित्तै नबुझ्ने मानसिकता राजा महेन्द्रले सुरु गरेका थिए कि अराष्ट्रिय तत्त्वको आरोप लगाएको थियो। त्यो त्यस्तो एउटा पूर्वाग्रहबाट सबैले मुक्त हुनुपर्छ। काङ्ग्रेस नेपालको सबैभन्दा ठुलो लोकतान्त्रिक शक्ति हो। माओवादीहरूलाई त्यो बन्दुकबाट उठाएर यहाँ लिएर आउने पनि गिरिजाप्रसाद कोइराला काङ्ग्रेसकै सभापति हुन्। अहिले पनि नेपाली काङ्ग्रेस पार्टी शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने र नयाँ संविधान निर्माण गरेर स्थायी शान्ति, तपाईँले भने जस्तै तपाईँ त शिक्षकहरूले पढ्न पाउने हकलाई, पढाउन पाउने हकलाई सुनिश्चित गर्ने पार्टी काङ्ग्रेस नै हुन्छ। तपाईँले चिन्ता नगरे हुन्छ। नम्बर एक कुरा। जहाँसम्म तपाईँले उठाउनुभएको प्रश्न छ अनमिनको म्याद थप्ने कुरा, अनमिनको भूमिकाका सन्दर्भमा गम्भीर छलफल गरिनुपर्दछ। छोटो समयको लागि उसको भूमिकामा पुनर्विचार गरेर परिमार्जन गरेर राख्न सकिन्छ।
त्यही त, त्यो परिमार्जनभित्र के के भूमिका दिन सकिएला?
त्यसको इनिसिएटिभ सरकारले लिनुपर्छ र सरकारले राजनीतिक दलहरूलाई बोलाएर छलफल गरिसकेपछि मात्रै हामीले बाहिर बोल्नु पनि उपयुक्त हुन्छ मेरो विचारमा।
हो, अनमिनको म्याद तपाईँलाई थाहा होला 10 दिन मात्रै बाँकी छ सकिनलाई। भूमिका के के दिनुपर्छ तपाईँले भनेको पुनर्विचारमा र कति समय फेरि अनमिनलाई म्याद थप्ने त नि?
अब सरकारले बोलाइसके छलफल, पहिले अन्तिममा पटक थपिएको 3 महिना हो, त्योभन्दा बढी थप्न सक्ने अवस्था छैन। त्योभन्दा छोटो समय कति हुन सक्छ गर्न सकिन्छ, त्योभन्दा छोटो समय थप्न सकिन्छ।
भनेपछि 3 महिनालाई अझै थोरै।
किनकि एउटा कुरा खास गरिकन माओवादी नेतृत्व स्पष्टताका साथ आउन आवश्यक छ। समायोजन र पुनर्स्थापनालाई विशेष कार्ययोजना गरेर कार्यान्वयन गर्ने एउटा कार्ययोजना बनाउनै पर्छ। त्यो कार्ययोजनाका आधारमा रहेर के भने अनमिनको म्यादलाई चाहिँ के छ भने त्यतिसम्म कुरालाई थप गर्न सकिन्छ, तर समग्रमा होइन।
तपाईँले 3 महिना, धेरैमा 3 महिना भन्नुभयो, 2 या 3 महिनामा के शान्ति प्रक्रिया टुङ्गोमै पुग्ला त नि?
अब उहाँहरूले नै भने जस्तो नि पुग्छ। मेरो विचारमा इमान्दारिता भयो भने 3 महिनामा टुङ्गोमा पुर्याउन सकिन्छ। इमान्दारिता भएन भनेदेखि 30 वर्ष पनि टुङ्गिँदैन।
जनार्दन शर्मा, त्यसमा तपाईँलाई चाहिँ के लाग्छ, कति थप्नुपर्छ समय अनमिनको?
समयको हकमा सेनाको समायोजन र पुनर्स्थापनाको दुईटा कार्य त्यहाँ रहनेछ। त्यो कार्यको पनि उसले मोनिटर गर्नुपर्ने भएको कारणले त्यसको कमसेकम हामीले सुरुवात कसरी गर्ने भन्ने बारेमा भनेका छौँ। 2 महिनाभित्र के गर्ने, 4 महिनाभित्र के गर्ने भनेका छौँ। त्यसलाई पूर्णता दिनका लागि कम्तीमा 6 महिना समय लाग्छ, कम्तीमा 6 महिना समय लाग्छ र त्यो समयावधिमा फेरि त्यसलाई पुरा गर्ने शर्तमा, पुरा गर्ने अर्थमा सरकारले सबै राजनीतिक पार्टीहरूसँग छलफल गरेर विशेष कमिटीको जुन मतलब योजना बनिराखेको छ त्यो योजनालाई समेत मध्यनजर गर्दै, किन विशेष कमिटीको प्रमुख भनेको स्वयं प्रधानमन्त्री आफै भएको स्थितिमा त्यो योजनाभित्र हामीले कति महिनामा पुरा गर्न सक्छौँ भन्ने कुरा योजना उहाँकै प्रस्ताव अनुसार बनिएको छ। त्यो प्रस्तावलाई पारित गर्दै र त्यो भूमिकालाई हामीले थप्नुपर्छ। त्यस कारणले कम्तीमा 6 महिना लाग्छ भन्ने मलाई लाग्दछ।
तपाईँ विशेष समितिको एकजना सदस्य पनि हुनुहुन्छ, योजना त्यहाँ बन्छ भनेर भन्नुभयो, कहिलेसम्मलाई त्यो योजना बनाउनु भएको छ सेना समायोजनको मुद्दामा चाहिँ? फागुनसम्म अथवा वैशाखसम्म वा संविधान सभाको म्याद सकिने जेठसम्मै हो कि?
होइन, हामीले जस्तो हामीले के गरेका छौँ भने त्यहाँ थुप्रै कामहरू गरेका छौँ, त्यसलाई अन्तिम निर्णय दिन बाँकी छ। त्यसमा दुईटा कुराले रोकिराखेका छ। एउटा यो मापदण्डको कुरा, मापदण्डमा राजनीतिक पार्टीहरूको बिचमा सहमति नहुँदाखेरि रोकिएको छ। दोस्रो कुरा पुनर्स्थापनाको प्याकेजको कुरा। यो दुईटा कुराले रोकिएको छ। जस्तो राजनीतिक पार्टीहरूले दुईटा कुरा एकैचोटि माग्छ, एकातिर मापदण्डको कुरा, अर्कोतिर सङ्ख्या तोक्ने कुरा गर्छ। यो अन्तर्विरोधी कुराहरू हो। मापदण्ड भए सङ्ख्या चाहिँदैन, सङ्ख्या भए मापदण्ड चाहिँदैन, त्यो अन्तर्विरोधी कुरा छ। त्यस कारणले यी कुराहरू राजनीतिक स्तरमा नमिलेको कारणले अरू बनेका योजनाहरू पनि कार्यान्वयनमा जान सकिरहेका छैनन्। यो दुईटा कुरा टुङ्गिने बित्तिकै यो प्रक्रिया अगाडि बढ्छ र 6 महिना छिटो छिटो गर्दाखेरि हामी 6 महिनामा टुङ्ग्याउन सक्छौँ। अब 6 महिनाभित्र यो कुरालाई टुङ्ग्याउने गरी म्याद त्यसरी थप्न उपयुक्त हुनेछ।
भनेपछि प्रधानमन्त्रीले आरोप लाउनु भएको जस्तो करोडौँ पैसा पार्टीले पाइरहेछ, त्यही हुनाले माओवादी समायोजन गर्न इच्छुक छैन भन्ने कुरालाई विफल पारिदिनुहुन्छ त्यतिखेर चाहिँ।
अब प्रधानमन्त्रीको कुरा त्यसो भन्दा अन्यथा होला। हामी यो इतिहासमा भोलि छानबिन पनि गरौँला, माधव नेपालको सरकारले कति भ्रष्टाचार गरेको छ, होइन, कहाँ कहाँ कति गरेको छ, हामी त्यो गरौँला। उहाँ भ्रष्टाचार मानसिकताबाट हेर्दाखेरि त्यस्तै देख्नुभएको होला, त्यो कुरा पनि प्रश्न हुनेछ भोलि।
तपाईँलाई केही महिना अगाडि साझा सवालमै आउँदाखेरि साझा सवाल तपाईँले एउटा बाचा गर्नुभएको थियो कि केही हप्ताभित्र नै अयोग्य लडाकुहरू, शिविरमा रहेका अयोग्य लडाकुहरू एकातर्फी रूपमा भयो भने हामी निकाल्छौँ भनेर तपाईँले भन्नुभएको थियो र त्यसको 1 वा 2 हप्तापछि तपाईँले निकाल्नु पनि भयो। तपाईँले अहिले 6 महिनाको अवधिमा हामी गर्न सक्छौँ भनेर भन्नुभएको छ, त्यो पनि कार्यान्वयन होला त? त्यसमा हामी त्यसरी बुझ्दा हुन्छ?
मलाई के विश्वास छ भने यो नेपालको शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने हो भने यो जरुरी छ, आवश्यक छ र हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
हस्, म आजको छलफल यहाँनिर टुङ्ग्याउँछु। आज हामीले नेपालको शान्ति प्रक्रियालाई यदि टुङ्गोमा पुर्याउने हो भने संयुक्त राष्ट्रसङ्घीय मिसन अनमिन आवश्यक छ कि छैन, उसको भूमिकालाई पुनर्विचार गर्न पर्छ कि पर्दैन, त्यो विषयमा छलफल गऱ्यौँ। यदि भूमिकालाई पुनर्विचार गर्ने हो भने त्यहाँनिर अरू बहसको विषय आउन सक्छ कि शान्ति सम्झौतालाई पुनर्विचार गरिनु पर्ला, त्यसको मूल्याङ्कन गरिनु पर्ला, सेना र हतियार अनुगमन गर्ने जुन सम्झौता छ त्यसलाई पनि पुनर्विचार गरिनु पर्ला, त्यो पनि बहसमा आउला। आजको बहस तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र इमेलमा प्रतिक्रिया पठाउन हाम्रो ठेगाना हो nepali.letters@bbc.co.uk। कार्यक्रम साझा सवाल तपाईँ bbcnepali.com वेबसाइटमा पनि सुन्न सक्नुहुन्छ। आजको साझा सवालमा सहभागी भइदिनु भएकोमा नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौला र एकीकृत नेकपा माओवादीका नेता जनार्दन शर्मा प्रभाकर अनि यो कार्यक्रममा सहभागी 50 जनाभन्दा धेरै अरू सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।